नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर आइपुगेको छु। मार्केटको अपडेट, फ्लोर सिटको एनालाइसिस, बजारसँग सम्बन्धित जानकारी र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। प्रत्येक सेक्टरलाई हामी प्राय विश्लेषण पनि गर्नेछौँ। च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर क्लिक गर्नु प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरिदिनु भयो भने हामीलाई हौसला प्राप्त हुनेछ। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने पेड गाइडेन्स ग्रुप छ, त्यसको लागि तपाईँ वाट्सएप नम्बरमा इन्ट्रेस्टेड भनेर म्यासेज गर्न सक्नुहुन्छ। 88 77 674 यो हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले इन्ट्रेस्टेड लेखेर पठाउनु, फेरि तपाईँलाई सर्भिसको बारेमा जानकारी र तपाईँलाई चित्त बुझ्यो भने सहयात्रा गर्न सक्छौँ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा हाम्रो फेसबुकको लिङ्क पनि छ, त्यहाँबाट तपाईँले चाहिँ फेसबुक खोलेर त्यो फेसबुकको इनबक्समा पनि इन्ट्रेस्टेड लेखेर छ, त्यहाँ पनि हामीले छौँ है त। यदि जानकारी जोडेँ। अब मार्केटको अपडेट सुरु गरौँ आजको समरीबाट है त। आजको दिनमा बजारमा 10 अङ्कको गिरावट आएको छ। प्रतिशतमा हेर्नुहुन्छ भने 0.9% हुन्छ। 116वटा कम्पनी थियो, 121वटा कम्पनीको मूल्य, 116वटा कम्पनीको मूल्य बढ्यो, 121वटाको घट्यो भने 6वटा कम्पनी होइन। बिएनटी, सिबिबिएल, फोवार्ड, जिआइएल, एसबिबिएल, सिबमको गेनर्सको लिस्टमा हेर्नुहुन्छ भने आज केही कम्पनीमा सर्किट लेभलमा कारोबार भएको छ, त्यसमा चाहिँ उपकार लघुवित्त परेको छ, एमएमकेजेएल परेको छ, त्यसै गरी सिओआरबिएल परेको छ, एसिएल बिएसएल परेको छ। यी सबै सर्किट लेभल। सिक्लेसमा 8 छ, एसएलबिएसएलमा 7%को बढोत्तरी छ, एमसिएचएलमा 6%, दोर्दीमा 6% र युएसएचइसीमा 6%को भयो सक्नुहुन्छ। त्यसै गरी अन्य गेनर्सको सूचीमा हेर्नुहुन्छ भने पिपिसिएल परेको छ, 6%ले बढेको छ। त्यसै गरी सिएसएपिडी 6%ले बढेको छ भने एमएलबिबिएल, सिन्धु, एसपिएचएल, त्यसै गरी राधी सबै गेनर्सको सूचीमा र पङ्क्तिमा देखेका छन्। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने बिएनएल, त्यसै गरी डोल्टी, जेएफएल, डिएलबिएस यी चाहिँ लुजर्सको लिस्टमा छन्। नेगेटिभ सर्किट लागेको छ बी, त्यसै गरी जेएफएल र बिएसमा। त्यसै गरी अन्य लुजर्सको लिस्टमा हेर्नुहुन्छ भने फाइनान्स नै अगाडि देखाएका छन्, छ 8%ले घट्यो, एसएफसिएल 7%ले, एसएमएचएल 7%, आरएल गिरावट छ। अन्य बढी घट्ने कम्पनीमा सिएफसिएल पनि परेको छ, एमएचएल, जिएमएफआइएल, त्यसै गरी प्रफेल, बिएफसी, एसआइएफसी, जिएफएल, पिएफएल, एमपिएफएल 3% भन्दा छ। खास गरी फाइनान्स सेक्टरका देखियो। टर्नओभरको आधारमा आज सप्तकोशी, एनआरआइसी, एनआरएन, सिन्धु, सिएचडिसी आज छन्। त्यसै गरी टप 10सम्म हेरौँ, सिएचडिसी पछि हामीले एसपिपिएल, एचआरएल, एमएम, जेएल, सिएलआई टप टर्नओभर भएको देखिन्छ। भोल्युमको आधारमा एनआरआइसी, एसपिपिएल, एनआरएन, सप्तकोशी र अन्य कम्पनी पनि हेर्छ, सिन्धु अनि एएचपिसी योमा बढी देख्न सक्नुहुन्छ। ट्रान्जेक्सनको आधारमा एचआरएल, एनएफएस, जेएफएल, सिन्धु र सिएलआई अगाडि देखेका छन्। एनआरआइसी, एनआरएन, पिएफएल, जिएफसिएल र योमा आरएसको पनि आज बढी नै ट्रान्जेक्सन भएको छ। 9 अर्ब 12 करोडभन्दा बेसीको भोल्युम छ। 9413 हुँदाखेरि 318वटा स्क्रिपहरूको कारोबार छ। इन्डेक्सको कुरा गर्नुहुन्छ भने सबै इन्डेक्सहरूमा चाहिँ आज गिरावट भएको छ। सब इन्डेक्सको कुरा गर्नु विकास ब्याङ्क बढेको छ, हाई छ, बढेको छ, म्युचुअल फन्ड र अदर्स इन्डेक्स पनि हरियो भयो। त्यो बाहेक सबै इन्डेक्सहरूमा चाहिँ बढेको छ। अब हामीले सर्वाधिक बढ्नेबाट आजको इन्डेक्स वाइज विश्लेषण गर्छौँ। प्राविधिक रूपमा सेक्टर वाइज कस्तो अवस्था देखिन्छ। आज सबैभन्दा बढी बढेको इन्डेक्सको कुरा गर्नुहुन्छ भने आज माइक्रो फाइनान्स सर्वाधिक बढेको छ। माइक्रो फाइनान्समा आज 36 अङ्कको बढोत्तरी छ, भोल्युम सहित नै बढेको छ। मैले पछिल्लो समय तपाईँहरूलाई भनेको छु माइक्रो फाइनान्सको एडीमा चाहिँ अहिले अकुमुलेसन देखिएको छ, त्यस कारणले माइक्रोमा तपाईँ केही जोखिम लिन सक्ने लेभल छ। यो लेभलबाट माइक्रो छ, यो लेभल पनि बढ्दा छ, त्यस कारण माइक्रोमा छ। तपाईँ अब माइक्रोमा ट्रेडको एङ्गलबाट मजाले स्टक चुज गरेर जानुभयो हुन्छ। अहिले सेक्टरमा अकुमुलेसन लगभग सकिन आँटेको अब सम्भावना प्रबल छ र त्यसको कन्फर्मेसन कति बेला हुन्छ भन्नुहुन्छ भन्दाखेरि माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ अब योभन्दा अगाडि बनेको जुन एउटा रेसिस्टेन्स लेभल छ त्यो लेभललाई भोल्युमसहित यदि ब्रेक गर्छ भन्दा भने तपाईँले यसमा एग्रेसिभ पनि बाई गर्न सक्नुहुन्छ। त्यो भनेको 5040को लेभल हुन्छ होइन। 5040को लेभलभन्दा माथि चाहिँ भोल्युमसहित यदि इन्क्रिज भएको खण्डमा चाहिँ तपाईँले माइक्रो फाइनेन्समा जोखिम लिएर पनि अगाडि जान सक्नुहुन्छ। र यदि यो सेक्टरमा तपाईँ बाई गर्दै हुनुहुन्छ अथवा गरिरहनु भएको छ भने स्टप लस पोइन्टलाई 4842को लेभल, यो बिचको लेभललाई साइडवेज पनि लिन रूपमा पनि र अहिले बाई भएको स्पष्ट रूपमा देखिएको कारणले अब जोखिम लिन त्यति नडराउने कि भन्ने लाग्छ मलाई यसमा है त। अर्थात् भनौँ बढोत्तरी अगाडिको सन्नाटा लगभग सकिन आँट्यो माइक्रोमा भन्ने जस्तो देखिएको छ। त्यसमा चाहिँ अलिकति रिपोर्टहरू पनि हेर्नु होला, रिपोर्टले साथ दिएन भने त्यो कुरा चाहिँ बिग्रिन सक्छ। तर अहिलेसम्म जति पनि माइक्रोको रिपोर्ट आएको छ राम्रो आएको छ र मलाई चाहिँ विश्वास के छ भने आगामी समयमा आउने रिपोर्टहरू राम्रो आउनेछ। हाइड्रो पावर र माइक्रो फाइनेन्सको रिपोर्ट राम्रो आउँछ, त्यस कारण अपर्च्युनिटी, ट्रेडिङ अपर्च्युनिटी यो सेक्टरमा बढी देखाएको छु मैले। किन त्यो भनिरहेको छु भन्दा यिनीहरूले चाहिँ ब्याङ्कबाट लोन लिएका हुन्छन् होइन, अनि लोनको ब्याज सस्तो भएको छ, त्यस कारणले गर्दा यिनीहरू चाहिँ गत आर्थिक वर्षभन्दा पनि अनि यो फर्स्ट क्वार्टर रिपोर्टभन्दा पनि यिनीहरूको चाहिँ भनौँ न कस्टिङ कम पर्न जाने हुनाले यिनीहरूको मुनाफा बढ्न सम्भावना छ। विकास ब्याङ्क अहिले पनि बाई सिग्नल स्टिल भ्यालिड छ, एडीमा चाहिँ बाई नै देखिन्छ। अल्ट्रा लो क्याप अथवा लो क्याप टाइपको विकास ब्याङ्कहरू तीव्र बुलिस छन्। स्ट्रङली स्टपलस लगाएर मात्रै जानु होला, त्यसमध्ये पनि अलिक कम बढेकोमा बढी फोकस। सिन्धुमा तपाईँ जान सक्नुहुन्छ। मैले चाहिँ आफू जाँदिनँ र साथीहरूलाई पनि हाइली अलर्ट हुनु, त्यही पनि तपाईँ स्मार्ट ट्रेडर हुनुहुन्छ भने जान चाहिँ नमिल्ने भन्ने कुरा होइन। ट्रेडरहरूको लागि खासै अर्थ राख्दैन। 1021भन्दा तल लाग्छ भने स्टपलस गर्ने हिसाबले जानु, त्यो लेभलमा राख्न नबिर्सिनु होला। जिआरडिबिएल त्यस सप्तकोशी चाहिँ अलिकति माथि नै पुगेको छ र मेरो चोइस चाहिँ लो क्यापबाट बढेकै छैन भन्ने एउटा पीडा पनि छ है, राम्रो भइकन पनि नबढेको एउटा एमडी छ। त्यसपछि अर्को चाहिँ सस्तोबाट एडिबिएल भन्छु मैले, यसमा तपाईँ सक्छ भने अरू त धेरै। र मिड क्यापबाट तपाईँले केएसबिबिएल छ, हाई क्यापबाट जिबिबिएल राम्रो छ भनेर छुट्टै भिडियो पनि छु। तपाईँ डिटेलमा चाहिँ मैले यो सेक्टरको विश्लेषण पनि गर्छु, त्यहाँ पनि यसरी चाहिँ सेक्टरमा छ। यो लेभल सेक्टर एकदम धेरै बढेकोमा जानुहुन्छ भने स्टपलस राख्नु होला, अरूलाई चाहिँ अकुमुलेसनको रूपमा। हाइड्रो पावरमा पनि सेम राम्रो अपर्च्युनिटी मैले देखेको छु। उसो त अब योभन्दा भोलि दिनमा हाइड्रोले योभन्दा तल है, यो सपोर्टभन्दा तलतिर क्लोजिङ थाल्यो भने चाहिँ 700तिर आजको मितिसम्म पनि हाइड्रोमा पोजिटिभ सेन्टिमेन्ट छ, अकुमुलेसन छ, भोल्युम सहितको छ। अझै पनि हाइड्रोमा एकपछि अर्को तपाईँलाई राम्रो पर्फर्मेन्स दिन सक्छ यो सेक्टरले। आजको मितिसम्म हेर्दाखेरि त्यो सिनारियो देखिन्छ। तपाईँले अब बिस्तारै अल्ट्रा लो क्यापबाट मिड क्यापतिर आउन सक्छ यो सेक्टर है। त्यसपछि फाइनल्ली हाई क्यापमा चल्ला, मिड क्यापसम्मका कम्पनीमा पनि चल्न सक्ने प्रवृत्ति बढी बनेको छ है त। त्यसको झनक बिस्तारै आएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। जस्तो बिपिसिएल एकदम सप्लाई कम भएको त होइन, किन बढिरहेको छ त यो? यसमा चाहिँ तपाईँ हेर्नुहुन्छ 96 लाख छ, एक करोडभन्दा कम कित्ता भएको, 1 करोड 10-15 लाखभित्रको कित्ता भएको कम्पनीमा बढी अवसर छ। तपाईँ पछिल्लो समय हेर्न सक्नुहुन्छ, मैले युएनएचपिएललाई वाचमा राखेको थिएँ, यो पनि एउटा मुफ्त दियो, हामीले 300मा भनेका थियौँ, दिइसकेको छ। फेरि पनि अझै पनि अवसर छ होइन। यस्तो खालको कम्पनीमा पर्फर्मेन्स बेटर हुनसक्छ, भोलि चाहिँ इन्क्रिज छ होइन। मैले इक्जाम्पल मात्र दिएको, अब वाचमा पनि राख्न मिल्छ युएनएचपिएललाई त अझै पनि। हाइड्रोमा पनि अवसर अझै छ भनेर बुझ्नु है। म्युचुअल फन्डको चाहिँ मेरो खासै रेकमेन्ड रहँदैन। अदर्सको कुरा गरौँ, अदर्समा आज अलिकति सेलिङ आएको छ, एनआइसी अझै सहित बढ्यो, तर सानोतिनो करेक्सनहरू यो बिचमा हुनसक्छ। 880सम्मको लेभललाई तपाईँले सामान्य रूपमा लिनुभयो हुन्छ, त्यसम्मको करेक्सनलाई। त्योभन्दा पनि तलतिर लाग्न थाल्यो भने चाहिँ सुस्ताउन थाल्यो फेरि पनि भने यो लेभल 880सम्मको करेक्सनलाई चाहिँ स्वस्थ करेक्सनको रूपमा सक्छौँ र जोखिम लिनेहरूले त्यसको नजिक आउँदा जोखिम लिने हो, त्योभन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले है।
एनआरआइसीमा एचआरएल पनि एकदम मजाले, एचआरएल खासै बढाएको छैन है एनआरआइसीको कम्पेरिजनमा, त्यस कारणले तपाईँले अब लिने हो भने मेरो विचारमा एचआरएल ठिक हुनसक्छ। 80%को राइट सेयरको पनि फन्डा भएको यो कम्पनी बेटर छ है अदर सेक्टरबाट। चोइस त यहीँ नै, यद्यपि अरूलाई मैले नराम्रो भनेको चाहिँ होइन, बेस्ट चोइस यो हो, अरू अप्सन पनि छन्। अब एनआरआई जुन छ होइन, स्टप लस अब चाहिँ तपाईँले 520 भन्दा तल सेल आउट हुन्छ। चाहिँ एनटिसीको कुरा गर्दाखेरि 880को नजिकमा आउँदा सक्नुहुन्छ। यसमा पनि अहिलेसम्म अदर्सको चार्ट हेर्दाखेरि यस्तो नराम्रो भइहालेको अवस्था छैन। तिन दिनसम्म लगातार राम्रो बढेपछि यतिको सामान्य करेक्सन 2020को लेभलसम्मको करेक्सनलाई तपाईँले भइहाल्यो भने पनि सामान्य रूपमा लिनुपर्छ। रेसिस्टेन्स एरियाहरू 2140 र 2200को लेभलमा छन्, त्यो तोड्यो भने बल्ल हामी नयाँ कुरा गर्छौँ। अहिलेको लागि भने टार्गेट यही यसमा है सम्म। त्यसपछि होटल्सको कुरा गरौँ। होटलमा त्यति राम्रो बढोत्तरी हुन सकेको छैन। केडिएल र एसएचएलमा सामान्यहरूमा त्यस्तो बढोत्तरी छैन। यो सेक्टरबाट तपाईँले ट्रेडको लागि सिटी आज पनि केही सेलिङ नै आएको छ है। 900को नजिक आयो कि तपाईँले अपर्च्युनिटी ग्र्याब गर्न सक्नुहुन्छ। 900भन्दा पनि तलतिर लाग्यो, यसको स्टप लस चाहिँ 880भन्दा तल स्टप लस गर्ने हिसाबले 900को नजिक परेर तपाईँ सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ यसलाई। यसको नजिकको टार्गेट, पहिलो टार्गेट 950, सेकेन्ड टार्गेट चाहिँ तपाईँले 1000 जतिको राख्नु। अरूमा पनि यसमा ट्रेडिङ अपर्च्युनिटी छ, स्टप लस राखेर मात्र अवसर छ। अझै पनि यसमा पनि त्यस्तो प्यानिक हुनुपर्ने अवस्था होटल सेक्टरले पनि देखाएको छैन। इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा चाहिँ 103को लेभलमा आइपुगेको छ। सपोर्ट सानो सानो तरिकाले एउटा जियोस ट्रेन्ड लाइन बनाउँदै गइरहेको देखिन्छ। इन्भेस्टमेन्ट सेक्टर पनि यस्तो ट्रेन्ड अलिकति माथि पुग्नु पर्थ्यो। अहिले चाहिँ तपाईँले पनि यसरी चाहिँ लाग्यो भने चाहिँ सावधानी अपनाउनु छ, यसलाई रेस्पेक्ट गर्नुसम्म चाहिँ 102को लेभलमा। अब अर्को हामीले हेर्न मिल्ने बोलिन्जर पनि होइन, बोलिन्जर रेस्पेक्टबाट हायर मिडल ब्यान्डसम्मको लेभल सपोर्ट मान्न सकियो होइन। अनि तपाईँ एमएसिडी आरएसआई हेरौँ है, आरएसआई हेरौँ, ओभरसोल्ड जोनमा आइसकेको छ कतिपय सेक्टरहरू, यसै राम्रै छ यसको। यसमा पनि तपाईँले ट्रेड गर्नुहुन्छ भने एनआरएनलाई स्टप लस राखेर एनआरएन, त्यसपछि गएर हाथवे जस्ता कम्पनीमा जानुहुन्छ होइन, ओभरसोल्ड जोनमा सेलिङ आउन सक्छ। अब सिआइटी चाहिँ सुस्ताएकै अवस्थामा छ, गाह्रो छ मुभ त आधारमा पनि। त्यसपछि तपाईँ ट्रेडिङको लागि, इन्भेस्टमेन्टको लागि एचआइडिसिएल, निफ्रा हेर्न सक्नुहुन्छ होइन। इन्भेस्टमेन्टको लागि एचआइडिसिएल र निफ्रा सस्तोबाट यिनै बेटर होला, सिआइटी भन्दा पनि मैले त्यो बेटर होला भन्छु। ट्रेडको लागि भने तपाईँले हाथवे स्टप लस राखेर चाहिँ मिल्छ। स्टप लस चाहिँ तपाईँ ठ्याक्कै राख्नुपर्ने हुन्छ। 1197 मुनि क्लोजिङ दिन्छ भने चाहिँ ख्याल गर्नुपर्छ। बाइचान्स बोलिन्जरको मिड सेल आउट गर्नु पऱ्यो, यसरी प्लानिङ देखिन्छ इन्भेस्टमेन्ट पनि। लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि अब सामान्य मुभ दियो, फेरि सुस्ताएको अवस्थामा छ। सिएलआई अलिकति अलिकति बुलिस देखिएको हो यो सेक्टरमा, यसको अलि राम्रो लाभांश आउन सक्ने सम्भावना छ पछिल्लो 2 दिन 3 दिनको। यसको चाहिँ तपाईँ अहिले पनि जान मिल्छ, 720 भन्दा तल छ भने स्टप लस गर्नु होला। त्यो बाहेक अरू थुप्रै कम्पनीहरूमा अहिले इजेक्ट गर्न सक्नुहुन्छ, बिस्तारै इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। चाहिँ लगानीको लागि बिस्तारै एड गर्दै जानको लागि लाइफ र नन छ, एग्रेसिभ मुभमेन्ट छैन। त्यसै गरी नन लाइफको कुरा गरौँ। नन लाइफलाई चाहिँ हेर्दाखेरि सेम लाइफ जस्तै एकैचोटि लाइफ चले नन लाइफ पनि चल्ने, लाइफ नचले चल्ने खालको इन्भाइरोमेन्ट देखिएको छ यो सेक्टरमा। यस्तो राम्रो मुभमेन्ट देखाइहालेको अवस्था चाहिँ छैन, सामान्य छन् स्टकहरू, त्यस्तो ठुलो मोमेन्टम देखेको छैन। बिस्तारै किन्ने, एकुमुलेसन गर्ने छ यसमा, एग्रेसिभ बाइको सेन्टिमेन्ट त्यस्तो देखिएको छैन है। र मोमेन्टम आउन चाहिँ सक्ने सम्भावना प्रचुर नै छ यो नन लाइफ। ट्रेडिङमा मेरो खासै रिकमेन्डेसन छैन अहिले। ब्याङ्किङ सेक्टरको कुरा गरौँ, ब्याङ्क चाहिँ छैन, मैले सेक्टरको पनि छुट्टै विश्लेषण गरेर भनेको छु। जबसम्म यो ट्रेन्ड लाइनलाई सेक्टरले ब्रेकआउट दिँदैन भोल्युमसहित तबसम्म ट्रेडिङ अपर्च्युनिटी लगभग छैन नै भनौँ होइन। ट्रेडिङ अपर्च्युनिटी छैन अहिलेलाई। इन्भेस्टमेन्टको लागि चाहिँ घटेको थप्दै किन्दै राख्दै जान सक्नुहुन्छ। सम्म वित्तीय विवरण राम्रो आएका, राम्रो रिपोर्ट्स पब्लिस गरेका गर्नुहोस्। लामो यस राम्रो भएका, पी रेसियो कम भएका कम्पनी गर्दा हुन्छ भन्ने लाग्छ। Just to invest not for. अहिले चाहिँ ब्याङ्किङ सेक्टरमा ट्रेडिङ अवसर नै मैले खासै देखेको छैन। त्यसपछि हामी म्यानुफ्याक्चरको कुरा गरौँ। म्यानुमा पनि धेरै पटक झुक्काएको अवस्था छ, अहिले पनि केही बेटर होला कि फेरि पनि सुस्ताएको छ। अब चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डतिर आउँदाखेरि यो सेक्टरको बाइको लागि सर्वोत्तम भयो। त्यसपछि गएर जिसिआइएल भयो, जुनलाई पनि बोलिन्जरको मिड ब्यान्डतिर आउँदाखेरि आउट सक्नुहुन्छ, बेसीभन्दा पनि पार्सियल्ली म्यानुफ्याक्चरको कुरा। फाइनेन्समा आज सर्वाधिक गिरावट 4%को गिरावट। कुनै बेला चाहिँ हटकेक बनेको फाइनेन्स सेक्टरमा केही नै ठुलो गिरावट आएको छ र चरम नैराश्यता छाएको छ। प्लेयरहरू निस्केको होला कुराहरूले पनि धेरै नै प्रभाव छ र निकै ठुलो करेक्सन गएको कारणले अब धेरै प्यानिक नबन्ने कि भन्ने चाहिँ मेरो सुझाव हो होइन। कतिपय कम्पनी निकै राम्रो सपोर्टमा आइसके, एज होल इन्डेक्स नै सपोर्टमा ओभर सोल्ड जोनमा आइपुगेको छ आरएसआई होइन। त्यस कारणले अब प्यानिक बन्नुभन्दा स्ट्राटेजी बनाउनु, तपाईँ सबै कम्पनी डुब्ने पनि होइन, डुब्न लागिसकेको अवस्था पनि होइन। एनपिएल ठिकठाक भएका, केही फन्डामेन्टल बेटर भएका कम्पनी बिस्तारै बिस्तारै गरेर किताब गर्दै जानु। प्रोफाइल इपिएसको आधारमा राम्रै कम्पनीसँग घटेको छ, 500तिर अथवा सोभन्दा धेरै कम्पनीहरू अहिले तल आइसकेको अवस्था छ। पिएफएलमा त जाने कुरा भएन, यसको त मर्जरसम्मका 162मा ठुलो लस दियो यसले चाहिँ। मलाई एमएफआइएल जतिको कम्पनीहरूमा चाहिँ हामी त्यति हुन्छ। आइसिएफसी, सिएफसिएल पनि ठिकै छ, त्यस्तो एकदम ब्याड होइन यो। अर्को यो सिएफसिएल भन्ने पनि ठिकै एभरेज टाइपको कम्पनी देखेको छु होइन। एमपिएफएल राम्रो छ, ठिकै छ यो कम्पनी। यस्ता खालका कम्पनी यिनीहरूमध्ये एउटा बेस्ट अफ the best रोजेर तपाईँ, मैले यस सेक्टरको पनि विश्लेषण गरौँला सुनर, बेस्ट अफ the best रोजेर चाहिँ घटिरहेको पार्सियल्ली पार्सियल्ली गर्दै लगानी गर्दै जाने चाहिँ हो, तर एग्रेसिभ बाइको सेक्टर छैन अहिलेलाई। के देखिन्छ त बजारको विश्लेषण न्युजहरूमा हेरौँ। कारोबारमा क्रमशः तेजी आइरहँदा किन घट्यो नेप्से भनेर नेपाली पैसाले लेख्छ। शेयर बजार घट्ने क्रमले आइतबार पनि निरन्तरता पाएको छ। यस दिन नेप्से सूचक 10.41 बिन्दुले घटेर 2643.93 अङ्कमा अडिएको छ। 9 अर्ब 12 करोड रुपियाँभन्दा बढीको शेयर कारोबार भएको छ। दुईवटा कम्पनीमा सकारात्मक सर्किट लागेको छ। पाँचवटा समूहको सूचक सकारात्मक सम्म सबैभन्दा उच्च गिरावट छ। 2600को लेभलमा रहेको बजारले अघि गर्दा पुनः एकपटक दबावको सामना गरेको छ। सूचक सामान्य दबावमा रहे पनि कारोबार रकमले क्रमशः तेजी लिँदै गएको छ। कारोबार रकम क्रमशः बढ्यो भने क्रेताहरू सक्रिय भएको र त्यसले केही करेक्सनका बावजुद पनि बजारमा सकारात्मक गति सक्ने विश्लेषण अहिले चलिरहेको छ। नेप्से तल्लो तहमा रहेको अनि समग्रमा साइडवेजमा रहँदा कारोबार रकममा वृद्धि भइरहेकाले सेयरहरू अकुमुलेसन भइरहेको अनुमान गर्न सकिन्छ। यद्यपि बजारको गति र प्रवृत्तिका बारेमा गरिएका यी अनुमानहरू मात्र हुन्। आगामी दिनमा बजार यस्तै हुन्छ भनेर ठोकुवा गर्न भने सकिँदैन। त्यसो त सेयर बजार करिब 6 महिना यता समग्रमा हेर्दा बढ्न सकेको छैन। त्यसअघि 3000को लेभलमा अहिले 2600को एरियामा छ। बजार लामो समयदेखि 2400देखि 2700को लेभलमा पुगेको छ। योभन्दा तल जान सकेको छैन। लामो समयदेखि नेप्से यही 300 बिन्दुलाई आधार मानेर छ। नेप्सेले करिब 6 महिना यो तहमा बिताएकाले अब सकारात्मक गति लिन्छ भन्नेमा धेरै लगानीकर्ता आशावादी छ। यद्यपि अपेक्षाअनुसार अझै बजार बढी हाल्न भने सकेको देखिँदैन। गएको साता बजार समग्रमा बढेको थियो, तर अन्तिम दिनमा नेप्से घट्यो। यसरी हेर्दा बजारमा ट्रेडरहरू निकै हाबी भएको छ। अलिकति बढ्ने बित्तिकै बिक्री गरिहाल्ने प्रवृत्ति देखिन्छ। यसकारण पनि नेप्सेले अपेक्षाकृत गति लिन नसकेको जानकारहरू बताउँछन्। सेयर बजारमा बैङ्क तरलता, बैङ्क ब्याजदर, तरलता, अर्थतन्त्रको अवस्था लगायतका पक्षले महत्त्व छ। लामो समयदेखि बजार करेक्सन र साइडवेज चलेकाले पनि आम लगानीकर्ताको मनो सकेको छ। त्यसै कारण अलिकति बढ्ने बित्तिकै कारोबारी हाबी हुने गरेका हुन्, तर बजार साँच्चैकै बुल समायो भने बढी लाभ लिन सक्नेछन्। सेयर बजारमा फराकिलो वृद्धिका लागि लार्ज क्याप तथा फन्ड गर्नुपर्ने अवस्था आउँछ र बढ्नुपर्ने हुन्छ। अहिले अधिकांश कम्पनीहरूको साधारण सभा सम्पन्न भइसकेको छ भने धेरै कम्पनीले सेयर धनीको खातामा लाभांश पठाउन सकेका छन्। यस्तै सूचीकृत कम्पनीहरूको दोस्रो त्रैमासको वित्तीय विवरण पनि धेरैको आइसकेको अवस्था छ। अब ब्याङ्किङ प्रणालीमा रहेको अधिक तरलता र सस्तो ब्याजदरले सेयर बजारलाई माथितिर लैजान बल गर्ने यस्तै लामो समयसम्म बजार घट्दा सेयर मूल्यहरू सस्तो भएका छन्, यसले पनि क्रेताहरूलाई आकर्षित सकिन्छ। त्यसो त बजार एकरो ढङ्गले बढ्ने वा घट्ने बढ्दो क्रममा रहेको बजारमा पनि करेक्सन हुने गर्छ र साइडवेजका चरणहरू। सस्तो ब्याजदरका कारण आम लगानीकर्ताले कर्जा लिएर सेयर बजारमा प्रवेश गर्ने क्रम बढेको तथ्याङ्कले देखाएको छ। तर सर्वसाधारण लगानीकर्ताले भने जहिले पनि सबल वित्तीय सूचक भएका लाभांश क्षमता राम्रो रहेका कम्पनीहरू छानेर योजनाबद्ध जोखिम न्यूनीकरण सहयोग हुन्छ, प्लस अनुसार पनि ट्रेड गर्नुपर्छ। सामान्य अङ्कले घट्यो नेप्से, जानकार भन्छन् फाइनान्स र लो क्याप कम्पनीमा गिरावट आउनु मुख्य कारण। आजको बजारबारे बजार जानकार उपेन्द्र पाठक भन्छन् आज बजार घटे पनि भोल्युम पनि बढेको छ, यसले बजारमा लगानी सक्रिय भएको सकिन्छ। पाठकले बजारमा चल्नुपर्ने खालका कम्पनीहरू नचलेको र ठुला पुँजी भएका कम्पनीहरूको सेयर मूल्य बढ्न ठुलै लगानीभित्र आवश्यक रहेको बताए। अहिले लगानीकर्ता मौद्रिक नीतिको समीक्षाको पर्खाइमा रहेका देखिन्छन्। लगानीकर्ताले अपेक्षा गरे अनुसार नीतिमा लार्ज क्याप भएका कम्पनीहरू चल्नेछन् उनले भने। अर्का बजार जानकार निमानन्द कण्डेलले पनि आजको बजार घट्नुमा फाइनान्स सेक्टर र लो क्याप कम्पनीमा गिरावट आउनु कारण भएको बताए। यद्यपि आजको बजारको कारोबारलाई निहाल्ने हो भने कारोबार भएको छ, बजार घट्नुपर्ने कुनै पनि छैन, सबै कुरा सकारात्मक भएका कारण उनले भने। उनले लगानीकर्ताद्वारा पुँजी बजारका लागि गरिएको माग भएमा बजारले लय समात्ने भएका छन्। विशालामा लेख्छ ग्राउन्ड जिरो ब्रोकर हाउस आउनै छाडे फाइनान्स समूहका लगानीकर्ता, लो क्याप र लक इन नखुलेका कम्पनीको चर्चा भनेर। सधैँको साता जस्तै आज हामीले नियमित स्तम्भ ग्राउन्ड जिरोलाई निरन्तरता दिएका छौँ। आज हामीले राजधानीको त्रिपुरेश्वर तथा सुन्धारा ब्रोकर हाउसमा पुगेर लगानीकर्ताको विचार सुन्ने र बुझ्ने कार्य निरन्तरता दिएका छौँ। साताको पहिलो कारोबारका दिन आज पनि ब्रोकर हाउसमा लगानी स्थित सामान रह्यो चाहिँ फाइनान्सका लगानीकर्ता सबैभन्दा प्यानिक छन् भन्ने सिनारियो मात्रै देखाउन पस्किएँ। अब हामी आजको अकुमुलेसन र डिस्ट्रिब्युसन पनि आज टप 10 ब्रोकरबाट कस्तो देखियो त बाइसेलको अवस्था, सेक्टर रोटेसनको अवस्था के छ त्यो पनि हेरौँ। आज टप 10 ब्रोकरबाट चाहिँ सेलभन्दा बाई भोल्युम चाहिँ अत्याधिक छ है। टप 10 ब्रोकरबाट चाहिँ खरिद चाप बढी छ भनौँ न, हेर्न सक्नुहुन्छ आज जनवरीको 26 तारिक टप 10 मध्ये एउटा, दुई, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा ब्रोकरबाट खरिद चाप छ भने तिनवटाबाट बिक्री चाप छ। निसन्देह रूपमा आज टप 10बाट चाहिँ बिक्रीभन्दा खरिद चाप बढी देखियो। सेक्टर रोटेसनको अवस्थामा हेर्नुहुन्छ भने अदर्स अर्ली फलिङ स्टेजमा आएको छ, हाइड्रो पावर त्योभन्दा माथि छ, अरे अर्ली फलिङ स्टेजमा यति देखियो। राइजिङ स्टेजमा कुन कुन देखियो? होटल देखियो, लाइफ इन्सुरेन्स देखियो, विकास ब्याङ्क देखियो, माइक्रो फाइनेन्स देखियो, म्यानुफ्याक्चर र नन लाइफ चाहिँ राइजिङ स्टेजमा छन् भने अर्ली राइजिङमा ब्याङ्किङ र म्युचुअल फन्ड देखिएको छ। फलिङ स्टेजमा चाहिँ ट्रेडिङ र फाइनेन्स चाहिँ फलिङ स्टेजमा छ। फलिङ स्टेजको पनि अन्तिमतिर आइपुगेको छ फाइनेन्स। योभन्दा अगाडि ब्याङ्किङ सेक्टर चाहिँ फलिङको लास्ट स्टेजमा थियो, अहिले त्यो चाहिँ अर्ली राइजिङ स्टेजमा पुगिसकेको छ है। यो चाहिँ सेक्टर रोटेसनको आधारमा हेर्दाखेरि फलिङ स्टेजमा हामी अब बिस्तारै प्रफिट बुकिङ आउन सक्छ, यो लेभलमा केही उछालहरू आउँछ। जुन सेक्टर चाहिँ अर्ली फलिङ स्टेजमा छ त्यहाँ चाहिँ अनएक्सपेक्टेड बढोत्तरीहरू हुने, बबल्सहरू क्रिएसन हुने खालको सिनारियो देखिन्छ। त्यसमा कहिलेकाहीँ नसोचेको फाइदा हुनसक्छ त्यो सेक्टरमा। त्यो खालको सिनारियो केमा देखियो त अदर्स, त्यसपछि हाइड्रो पावर र इन्भेस्टमेन्टमा त्यो सिनारियो बढी हुनसक्छ है। भने अब अलि सेफ तर केही समयपछि ट्रेड गर्ने अपर्च्युनिटी हुन अथवा भनौँ न मिड टर्मसम्मको लगानीको लागि तपाईँले लाइफ इन्सुरेन्स, विकास ब्याङ्क होइन, नन लाइफहरू हेर्न सक्नुहुन्छ। विकास ब्याङ्कको पनि फेरि दुई किसिमको क्याटेगोरी छ। एउटा चाहिँ त्यो सेक्टरभित्र पनि अर्ली फलिङ स्टेजमा पुगिसकेका धेरै छन् है, त्यसमा चाहिँ अलर्ट हुनुपर्छ भने राइजिङ स्टेजमा केही कम्पनीहरू देखिएका छन्। अकुमुलेसन र डिस्ट्रिब्युसनको कुरा गर्दाखेरि 58बाट accumulation NRN, SBPL, CLI, NRIC, Hathway, UNHPL, Sindhu, Asia, NRN र एसपिएल। त्यसै गरी 41बाट SAPDBL, HRL, NFS, SMJC, JFL, PFL, Sindhu, SPL, GFCL र युएस। 44बाट NRIC, NLIC, SWBL, USHEC, Sahas, BPCL, HPPL, PCL, Sindhu, HDC है। 49बाट Sahas, Sikles, HRL, Sindhu, NRN, CL, SAPDBL, NFS. 65बाट RFPL, SLBSL, SAPDBL, ULBSL, SMJC, NRIC, CHL, SGHC, IHL र वरुण। 34बाट HRL, Sindhu, CHDC, UMRS, NRIC, NRN, SPC, Sikles, UMHL, MLBBL। 45बाट SHPC, HPPL, Sindhu, NRM, ULBSL, MMKJL, upper, SLBSL।
38बाट SAPDBL, NRN, Sindhu, CLI, CHDC, MRS, Tamor, NFS, UNHPL र GRDBL। 42बाट Sindhu, HPPL, SAPDBL, SHPC, HRL, NFS, NRN, GFCL, BFC र RHGCL। 57बाट सिन्धु, वरुण, त्यसै गरी SPHL, UPCL, VLUCL, SPC, NFS, NRIC, HPPL र SMJC। अब डिस्ट्रिब्युसन हेरौँ है त। 58बाट NRIC, Sahas, MEN, Tamor, NFS, HRL, AHPC, NRM र GFCL। 41बाट SAPDBL, Prabhu, MEHL, HRL, CHDC, NRIC, GFCL, NFS, HPPL र SPDL। 39बाट CHDC, NRN, Sign, MMKGL, Rawa, GMIL, TPC, NRIC, MC र MKJC यति चाहिँ छ है। त्यसै गरी डिस्ट्रिब्युसनमै छौँ हामी। 33बाट IHL, RFL, MMKGL, API, NGP, SWPL, CHDC, LICL, SHPC र TPC। 42बाट HPPL, CLI, CGH, HRL, Truffle, Sindhu, NRIC, NHPL, Makar र GFCL। त्यसै गरी अर्को छ 44 NRIC, NLG, NRN, NGPL, CHDC, SPL, CHRL, SWP, SHL। 45बाट SHPC, HPPL, SHL, SLBSL, CFCL, HRL, SMHL, Varun, CGL। 49बाट IHL, CHDC, Nika, NRIC, NRN, Sindhu, CLI, HPPL, SAPDBL, NRE। 34बाट NRIC, NRN, SLBSL, BFC, UNHPL, IHL, HL, NFS, Varun र NPL। 57बाट NRN, MKJC, CLI, HRL, NFS, NRIC, NIFRA, Sikles, Sindhu र DLBS है त। यो चाहिँ डिस्ट्रिब्युसन बजारको निष्कर्षतर्फ के निष्कर्ष निकाल्छ त आजको बजार? अब बजार घट्दाखेरि मूल्य बढ्नु, सरी भोल्युम बढ्नुलाई त्यति राम्रो चाहिँ मानि है। बजारमा मूल्य घट्यो तर उसो त अन्तिम आवरमा अलिकति बढी सेलिङ आएको छ, तर पनि अब हामी प्राविधिक रूपमा चाहिँ बोलिन्जर ब्यान्डको मिडसम्मको सामान्य रूपमा मैले एउटा टर्म्स एन्ड कन्डिसन भनेको याद छ होला। यो लेभल है 2670लाई क्रस नगर्दासम्म चाहिँ चल्ने भनेको फेरि पनि मिड क्याप र लो क्याप हो। त्योभन्दा माथि गयो भने तपाईँले फेरि पनि हाई क्यापतिर पनि ध्यान दिन सक्नुहुन्छ। अहिले चाहिँ कस्तो देखेको छ, बजारमा मिड क्यापसम्म चल्न सक्ला है, हाई क्याप चल्न अझै पनि मुस्किल देखियो, वा भनौँ हाई क्याप चल्न थाल्यो भने यो लेभल ब्रेक हुनसक्छ अथवा ब्रेक हुनुपर्छ। आजको गिरावटको मुख्य योगदान कसले दियो? फाइनेन्सले दियो। फाइनेन्स ओभरसोल्ड जोनमा आइसकेको छ, एकदम धेरै अब चाहिँ नघट्ला भन्ने एक्सपेक्टेसन राख्न सक्ने अवस्थामा हामी आइपुगेका छौँ है। जुन सेक्टर जसरी बढेको थियो त्यसरी गरेर घट्यो भनेपछि अनएक्सपेक्टेड तरिकाको फल भएको छ भने बढोत्तरी पनि फेरि पनि त्यही तरिकाले एउटा नयाँ बिहानी यसमा ल्याउने छ। अब बिस्तारै घटिरहेको अवस्थामा है, उसो त फाइनेन्समा तपाईँले के स्ट्राटेजी लिने त्यो तपाईँको विषय भयो, तर राम्रो फन्डामेन्टल भएकोलाई चाहिँ अलिअलि बिस्तारै बिस्तारै किता जोड्न मिल्छ यो लेभलमा सपोर्टमा। फाइनेन्समा साइडवेज चल्छ नै भन्ने पनि हुँदैन, किनभने योभन्दा अगाडि स्विङ जाँदा साइडवेज उसो त जुन यहाँ पनि 2-3 दिन साइडवेज भयो फेरि घट्यो, फेरि यहाँ साइडवेज होला। तपाईँले कुनै एउटा पर्टिकुलर फन्डामेन्टल राम्रो भएको स्टकलाई चाहिँ आफ्नो वाचलिस्टमा राख्ने र त्यसलाई बिस्तारै किता सक्नुहुन्छ। यस्तो गिरावट किन्ने नै यस्तो बेला हो होइन, उसो त don't catch the falling knife पनि भनिन्छ, त्यस कारण त्यो स्ट्राटेजी फलो गर्न पनि तपाईँले सक्नुहुन्छ। घटुन्जेलसम्म चुप लगाएर बस्ने, बढ्न थाल्यो भने बेसी बाई गर्ने, त्यो पनि ट्रेडको लागि तत्काल ट्रेडको लागि राम्रो देखिएको त फेरि पनि हाइड्रो पावर छ, फेरि पनि माइक्रो फाइनेन्स छ, त्यसमा खासै डाउट छैन। दुईवटा सेक्टरमा मैले बढी ट्रेडिङ अपर्च्युनिटी बढी देखेको छु भने बिस्तारै एकुमुलेसन गर्नको लागि अब यसपछि यो करेक्सनपछि फेरि तपाईँ ट्रेडरहरू निसन्देह रूपमा चाहिँ माइक्रो फाइनेन्समा चाहिँ आउँछन् नै। हेर्नुहोस्, सप्लाई कम छ, सप्लाई कम भएपछि ट्रेडरहरूको रोजाइ पर्छ, कतिन्जेलको गिरावट पछि आउँछन् त्यो अलग पाटो रह्यो। यसलाई चाहिँ अब माथि पर्नुभएको छ भने टु मच प्यानिक चाहिँ नबन्नुहोस् भन्ने सुझाव मात्रै हो है, अरू त हेर्नुहोस् भन्न भने एकदमै माथि पर्नुभएको छ भने अब कतिपय कम्पनीहरूको न्युजहरू एकदमै नराम्रो छ, त्यसमा त निस्किनु नै छ, सबै त होइन नि त त्यो हिसाबमा। त्यसरी चाहिँ बुझ्नु होला फाइनेन्सको सन्दर्भमा बिस्तारै। केही एजोल मार्केटको सन्दर्भमा कुरा गर्नुहुन्छ भने अब हामीले एउटा ट्रेन्ड लाइन बनाउन मिल्छ। त्यो ट्रेन्ड लाइनभन्दा माथि रहन्जेलसम्म हामी टु मच प्यानिक बन्नु पर्दैन, सामान्य करेक्सनको रूपमा सक्छौँ। यसरी चाहिँ रेस्पेक्ट जबसम्म गर्छ बजारले है। एउटा आधार त बोलिन्जरको मिड ब्यान्ड पनि हो, यसरी पनि बुझ्न मिल्छ। आधारमा हेर्दा चाहिँ बोलिन्जर बोलिन्जरको मिड ब्यान्ड सपोर्ट 2643को लेभलमा, 40 2615को लेभलमा बोलिन्जर मिड ब्यान्ड सपोर्ट छ है। ट्रेन्ड लाइन पनि 2630तिर सपोर्ट छ। आज भोलिमा अलिकति बढेको कारणले अलिकति सोच्न बाध्य चाहिँ बनाएको छ। अब यो लेभलमा यसलाई क्रस आउट गऱ्यो भने तपाईँले रणनीति बदल्नुपर्छ भनेको छु। त्योभन्दा तल चाहिँ फेरि एउटै रणनीति नै क्याप भन्दा पनि मिड क्याप र लो क्याप र ट्रेडको लागि अहिले हाइड्रो पावर र चाहिँ मैले अब बेटर हुन सक्ने सम्भावना यसको मिड है त, त्यतातिर ध्यान दिन सक्नुहुन्छ। ट्रेन्ड लाइन ब्रेक भएर फेरि पनि तल जान थाल्यो भने चाहिँ हामी आफू गर्ने छ। र पछिल्लो समय केही कम्पनीहरूमा निकै राम्रो पर्फर्मेन्स भएको छ, त्यस्ता कम्पनी सक्छन्। हाइली अलर्ट हुने, त्यसमा कुनै न कुनै लेभलमा गएर रिजेक्सन हुन्छ, सप्लाई आउँछ, त्यस्तो बेला चाहिँ दायाँ बायाँ नसोचेर तपाईँ प्रफिट बुकमा ध्यान दिनु। जस्तो फर इक्जाम्पल एनएसडिएलमा राम्रो मुभमेन्ट, यहाँनिर रेड क्यान्डल बन्यो, यहाँनिर पनि बनेको थियो, यही बेला निस्केको भए केही फरक पर्दैन। बढ्दै बढ्दै रेड क्यान्डल बन्यो भने चाहिँ धेरै नसोचेर निस्केको भए लेभलमै मजाले तपाईँलाई त्यही घट्यो। एउटा इक्जाम्पल मात्रै दिएको मैले। यसरी चाहिँ बढ्दै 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 एउटा लेभलमा रेड क्यान्डल बन्यो, धेरै नसोचेर धेरै बढेको कम्पनी है, फेरि एक दिन मात्रै दुई दिन मात्रै बढेकोमा मैले भनेको होइन, धेरै बढेका कम्पनी छन् अहिले। त्यस्तो कम्पनीको हकमा यो मैले तपाईँलाई एकदमै सिम्पल स्ट्राटेजी दिएको है। तपाईँले धेरै नकमाउनु सम्भावना कम रहन्छ यस्तो अवस्थामा। अब एज अ होल इन्डेक्स भन्दा पनि स्टक चाहिँ चुज गर्नुपर्ने अवस्थामा छौँ हामी। एज अ होल इन्डेक्स भने त्यति राम्रो अहिले पनि देखेको छैन, रेसिस्टेन्सलाई तोड्न सकेको छैन होइन। 50 दिनको मुभमा अझै पनि छ। त्यसमा धेरै एङ्गलबाट एज अ होल जुन पाए त्यही कम्पनी फाइदा हुन सक्ने अवस्थामा हामी छैनौँ। कम्पनी चुज गरेर स्ट्राटेजी लिन सक्नुहुन्छ। राम्रो फन्डामेन्टल चाहिँ साइडवेजमा छन् धेरै जसो, तिनीहरू एकुमुलेसन गर्नु परेन। ट्रेडको लागि भने र माइक्रो फाइनेन्स बेस्ट हुनसक्छ अहिलेको। अब निकट भविष्यमा चाहिँ फेरि फाइनेन्समा एउटा अपर्च्युनिटी हुनसक्छ निकट भविष्यमा। आजको लागि यति भयो। अझै पनि लागि जिज्ञासा भए कमेन्ट। नमस्कार, शुभरात्रि।